तपाईहरुले सार्वजनिक जग्गा हडप्नु भएको छ, हामी चिन्ह लाउँछौँ, भएन भने अहिले डोजर लिएर भत्काउँछौँ। अब विद्यालय सार्वजनिक सम्पत्ति हडपेर विद्या चलाउनु मिल्छ?
त्यस्तो मिल्दैन।
फेरि
अनि
तर अब अहिले तपाईँ
हामी विद्यालयको परिसरमा आएको होइन, नेपाल सरकारको परिसरमा आएको।
अनि ठिकै, तर यहाँ त विद्यालय छ नि त अहिले हजुरले चाहिँ।
विद्यालय
यो दृश्य हो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 स्थित लोयल्टी स्कुल आसपासको क्षेत्र।
प्रमाण छैन। दशौंदेखि नेपाल राज्यको सम्पत्ति के अरे भोग गर्ने अनि यहाँ भित्र छिर्नलाई अनि अनुमति चाहिने।
तपाईँहरूकोमा छिरे होइन, हामी नेपाल सरकारको जग्गामा छिरेको हो,
नेपाल सरकारको सम्पत्तिमा छिरेको किता नम्बर 43 हो। 10 दिन अगाडि हामीले 2/26 को पत्र अनुसार किता नम्बर श्रेष्ठ झिकाएको लेखेको छ नेपाल सरकार, होइन?
होइन, त्यो चाहिँ तपाईँले उताबाट पाउनुभयो होइन त?
साबिक धोबी खोला उताबाट होइन कि नेपाल सरकार भनेको त मालपोत कार्यालयले मलाई नापिले सुनौ है।
त्यो त मालपोत कार्यालयबाट तपाईँले आयो, ठिक छ। ठिक छ।
अनि यो 43 नम्बर किता नेपाल सरकार भनेर लेखाएको छ।
अब अहिले
हामी हजुरको सम्पत्तिमा यो लोयल्टी स्कुलको सम्पत्तिमा चिन्ह लाउन आएको होइन, नेपाल सरकारको सम्पत्तिमा हामी चिन्ह लाउँदैछौँ।
नेपाल सरकारकोमा हो। लगाउँ
तर यो हाम्रो सम्पत्ति यताबाट गएको न, त्यतिखेर मैले चाहिँ के भने हाम्रो यता आयुक्त सरले होइन, आयुक्त सरसँग हामी कुरा गरौँ,
होइन, त्यसको लागि त हजुरको गएको छ भने फेरि लिएर आउनुहोस् होइन सर।
हजुरको
त्यतिखेर यो प्राधिकरणले पनि लगाएको वाल हो होइन।
मैले बुझेँ सर, मैले बुझेँ।
अनि त्यो मेरो जग्गा चाहिँ तपाईँको चाहिँ वारीसम्म गएको छ होइन, यो तपाईँको चाहिँ उतै तिनवटा घर समेत मेरोमा पर्छ। त्यतिखेरको नापीमा
त्यसको लागि त हजुरले क्षतिपूर्ति माग्नुहोस्।
अहिले केबिडिएको नापको पछिल्लो अवस्था अनुसार यो देखिरहेको खोला यहाँबाट होइन, यी घरहरूबाट बग्थ्यो, यी ठुल्ठुला महलहरूबाट बग्थ्यो।
हामी नेपाल सरकारले त न्याय पाउनु पर्यो। नेपाल सरकारको नाउँमा जग्गा छ भने त कसैले पनि लिएर बस्न पाएन।
सार्वजनिक सम्पत्ति हडप्नेलाई सार्वजनिक अपराधको कारवाही चलाउन मिल्छ, म त्यसमा लेखेर पठाउँछु। यो कुरामा
यसरी भाडा उठाएर खान पाइन्न त्यसो भए लाखौँ सरकार यहाँ।
यो त अपराध हो हजुर, सार्वजनिक अपराध हो।
यहाँबाट घुमेर हामी त्यहाँ निस्किन्छौँ, बाटै छ।
ठिकै छ, ठिकै छ। मैले भने चाहिँ तपाईँ यो विद्यालयभित्र त छिर्नु भयो नि त, अहिले त कम्पाउन्ड त विद्यालयको छ नि त, हजुरले यसरी छिर्नु ठिकै छ।
बाहिर गएर हेर्नुहोस् त हजुर, यो खोलाको भाग भनेर लेखेको छ।
होइन, त्यो त अब त्यो त तपाईँको बुझेँ कि त्यो त तपाईँको हामीले पत्र लिएर जान्छु नि, प्रुफ हुनु पऱ्यो नि त्यो त।
त्यो तपाईँले
यो गलत भएर लेखेर दिनुहोस् न त अहिले।
होइन बाबा, हामीसँग पनि छ नि त कागज, तपाईँले हाम्रो पनि त हेर्नु पऱ्यो।
ए बाबा होइन, ए बाबा यो 43 किता लोयल्टी स्कुलको कम्पाउन्डभित्र छ भनेर देखाउनु।
तपाईँ यसो गर्नु न, तपाईँहरू कतिजना
रिलेटेड मात्रै
ए बाबा
रिलेटेड मान्छे बस्नु अरू बाहिर जानु
सबै रिलेटेड हो,
म जिल्ला
होइन।
तर सङ्ख्यालाई हामी उ गरौँ न,
आयुक्त हो, उहाँ
उहाँहरूले नाप्नुहुन्छ, तपाईँको क्लास डिस्टर्ब नगरे त भयो।
हामी जाँदैनौँ।
उहाँहरूले नाप्नुहुन्छ नि त, आइसकेपछि कुरा गरिहाल्नुहुन्छ। अहिले भत्काउने होइन के?
होइन, हामी मार्किङ गरिदिन्छौँ, तपाईँहरूको प्रमाण लिएर अफिस आउनुहोस्।
केही तलतिर गइसकेपछि अरू क्षेत्र पनि छ जहाँ केही स्कुलहरू पनि पर्छन्, पेट्रोल पम्प पर्छ, व्यक्तिको घरहरू पर्छ, कतिपय नेताहरूको पर्छ, कर्मचारीहरूको पर्छ, अथवा भिआइपी टोल पनि पर्छ।
हामीसँग बगैँदा नेपाल सरकार छ, यो किता हेर्नु होला।
किता नम्बर 43 यो लोयल्टी स्कुलको कम्पाउन्डभित्र छ। यसको किता छ भने नेपाल सरकार लेखेको लोयल्टी स्कुलको या सम्बन्धित जग्गा धनीको नाममा भएको ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्।
प्रमाण लिएर आउनु पर्यो।
भन्दा पनि मिल्ने त प्रुफ भएको छैन नि त।
होइन, प्रुफ होइन, यो हेर्नुहोस् 43।
हामी पनि होइन, हामी पनि त तपाईँको होइन, हामीसँग पनि छ नि त।
अब धेरै कुरा नगरौँ, हामी अहिले मार्किङ गर्ने हो हजुर।
तपाईँले भने जस्तै पत्र लिएर आउनु भन्नुभएको छ नि त, होइन?
भनेपछि आजको नाप जाँचमा तपाईँको खुट्टा कामेको छैन म्याम?
छैन, काम्दैन पनि। यसको कार्यान्वयनको पक्षसम्म अन्तिमसम्म पनि हामी साथमा हुन्छौँ।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ उपत्यकाभित्र सरकारी जग्गा कति मिचिएको होला? सरकारको जग्गा प्रयोग गरेर भाडा खानेहरू कति होलान्? अनुमान गर्नुहोस् त। सरकारको जिम्मेवार निकायले भनेअनुसार कम्तीमा पनि 1 लाख रोपनी भन्दा बढी जग्गा मिचिएको छ।
1 लाख रोपनीभन्दा बढी जग्गा अतिक्रमित छ।
त्यो चाह्यो भने केबिडिएले ल्याउन सक्छ, चाहन्छ।
चाह्यो भने सक्छ, चाहेको कारणले त चिन्ह लगाउन आएको छ। अब चिन्ह लगाएको छौँ, अब यो उहाँहरूको कुरा हो, भएन भने म सार्वजनिक अपराधमा मुद्दा चलाउँछु, यो डोजर लिएर भत्काएर खाली गराउने।
एउटा शक्तिशाली निकाय छ काठमाडौँ उपत्यका विकास प्राधिकरण, नाप नक्सा गर्ने काम गरिरहेको छ, जसका काठमाडौँ जिल्ला आयुक्त सुभाष बस्नेत आफै टेप लिएर फिल्डमा निस्किएका छन्।
नेपाल सरकारको सम्पत्ति हडपेर अतिक्रमित संरचना बनाउने जुन आम्दानी गर्नुभएको छ, त्यो आम्दानी त्यो पनि लिएर त्यस अनि जरिवाना पनि लिने र सार्वजनिक अपराधमा म चिठी लेखेर सम्बन्धित निकायमा पठाउँछु कारवाही गर्न।
हजुरले हामीले ठुला भनिएका मान्छेको नि घर हानेका छौँ, त्यो कुरामा शङ्का नगर्नुहोस् भने तपाईँले ठुला मान्छेलाई सक्नुहुन्न कि भन्ने कुरामा त अब शङ्काको विषय नै भएन। हामीले सकिसकेका छौँ, हामीले गरेर देखाएका छौँ।
काठमाडौँ उपत्यका विकास प्राधिकरणका जिल्ला आयुक्त हुनुहुन्छ सुभाष बस्नेत, उहाँ पनि फिल्डमा हुनुहुन्छ बिहानैदेखि। सुभाष सर नमस्ते।
ए नमस्ते हजुर, धन्यवाद।
आजको नाप जाँच अनुसार यहाँहरूले त खोला जहाँ बगेको हो त्यो होइन भन्ने जस्तो भाष्य आयो त।
यो 21 सालको नापीमा आज जुन हामीले चिन्ह लगाएका छौँ त्यति बेला यो ठाउँमा खोला बग्थ्यो र पछि खोलाले आफ्नो बहाव परिवर्तन गरेर अहिले उतातिर अहिलेको जहाँ बगेको देख्न सक्नुहुन्छ हजुरले, त्यहाँ सर्यो।
हजुर।
नेपाल सरकारले जुन नदी उकास जमिन हुन्छ, नदी एक ठाउँबाट छोडेर अर्को ठाउँ बग्यो भने त्यो जमिनलाई नदी उकास जमिन भनिन्छ र त्यो भनेको नेपाल सरकारको हुन्छ।
ए हो।
हो, नेपाल सरकारको नाममा हुन्छ। त्यो श्रेष्ठहरू पनि हाम्रो नेपाल सरकारको नाममा छ। यो क्षेत्रमा जुन पेट्रोल पम्प त्यहाँ त्यो बर्गर हाउसको अगाडिदेखि लिएर यो क्षेत्रसम्ममा करिब लोयल्टी अर्को ठाउँ छुट्टै भाग हो होइन, यो अर्को ठाउँ हो।
लोयल्टी स्कुलदेखि अनेक कुराहरू छुट्टै भाग
लोयल्टीमा करिब 5 रोपनी जग्गा, सार्वजनिक जग्गा जुन नदी विकास जमिन पर्छ।
पर्यो
यो ठाउँमा करिब 17 रोपनी जग्गा जुन नेपाल सरकार नाममा भएको जग्गा अतिक्रमण गरेर होइन संरचनाहरू बनाइएका छन् र त्यो संरचनाहरू हामी हटाउँछौँ। र
विजय सम्भाम्पे 21 सालको नापी अनुसार उहाँले चाहिँ के अरे सरकारी जमिनहरू पऱ्यो भने त्यसलाई संरक्षण गर्ने, खोज्ने भन्ने हिसाबले आउनुभयो अरे भन्ने छ।
के अहिले उहाँहरूको नपाई अनुसार त लोयल्टी स्कुल त लगभग सरकारी जग्गामै अथवा खोलाकै जग्गामा देखियो नि सर।
अनि त्योभन्दा पनि एकजना मान्छे हाम्रो हाँडी गाउँको एकजना डङ्गोलजीले जो कमाइ गरिराख्नु भएको थियो त्यो जग्गा चाहिँ उहाँले चाहिँ वर्षौँदेखि पुस्तौँ कमाउनु भएको थियो।
ए
त्यो जग्गा चाहिँ पछि मैले चाहिँ बच्चाहरू खेल्ने भनेर केही अब लेनदेन गरेर हामीले बिचको जग्गा लिएको। वास्तवमा त्यो चाहिँ धनी पूर्जा नभएको खोलाको जग्गा थियो होइन, रहेछ भनौँ न पछि।
ए
अनि पछि गर्दाखेरि चाहिँ तपाईँको त्यो जग्गा जुन कमाइरहेको थियो त्यहाँबाट त खोला थिएन होइन, त्यतिखेरदेखि अहिलेसम्म छैन खोला। धेरै पहिले 21 सालभन्दा अगाडि त खोला यहीँबाट बगिरहेको थियो। 21 सालभन्दा पछाडि धार परिवर्तन गरेर चाहिँ अहिले व्यक्तिको जग्गाबाट गइरहेछ, जुन चाहिँ अब हामीले मैले नै किनेको जग्गाबाट गइरहेछ।
ए खोला उताबाट गयो।
पछि तपाईँको चाहिँ नापी आउँदाखेरि, सरकारी नापी टोली आउँदाखेरि यस्तो यस्तो भएछ, एउटा खोला चाहिँ कायम गर्ने, दुईवटा खोला किन कायम गर्ने भन्दाखेरि अब तपाईँको आफ्नो धनी पूर्जा अनुसारको भोग चलन तपाईँले गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि अहिलेको चाहिँ खोला सम्भव छैन, त्यतैबाट बगाइराख्ने, अहिले जहाँबाट बगिरहेछ त्यहाँबाट बगाउने र यता भोग चलन गरिराख्नु भएको, तपाईँ 20औँ वर्ष तपाईँले पनि भोग चलन गरिसक्नु भएको छ र भोग चलन गरिराख्ने र तपाईँको जग्गा नपुगी
त्यो चाहिँ हालसाबिकमा उल्लेख छ कि के छ सर?
हालसाबिकमा त उल्लेख छैन, तर तपाईँको फिल्ड नक्साहरूमा चाहिँ के छ भने तपाईँको नक्सामा खोला देखिए तापनि हाल चाहिँ तपाईँको खोला चाहिँ यहाँबाट नबगेर पूर्वतर्फबाट व्यक्तिगत जग्गाबाट बगेको छ भनेर चाहिँ नक्साहरू नै छ यहाँ हामीसँग होइन। त्यसमा नापीले नै लेखिदिएको छ भनौँ।
ए त्यो हुँदाखेरि छ नि सर, त्यसो हुँदाखेरि जग्गा प्रभावितहरू पारी पनि टन्नै हुनुहुन्छ कि के छ?
यो खोलाले धेरै प्रभावित छ नि। अब मैले त अब तपाईँको त्यस्तो एकदमै अब यताबाट खोला निकाल्नुहोस् है भनेर त्यतिखेर पनि मेरो भनाइ थियो होइन।
ए यो घर त आधा जस्तो पर्यो होइन, व्यक्तिको घर, यतापट्टिको घर
तपाईँको यो अब व्यक्ति हाम्रो छिमेकी हाम्रो साथी हो यो घर पनि अब खै अब त्यो नक्साले अब उहाँ हुन्छ घर बेटी दाइ नै आयो हुनुहुन्छ।
होइन? अँ
अब तपाईँको यहाँ कति कति पुग्छ, अब यो चाहिँ मेरो कम्पाउन्डभन्दा बाहिर भएको हुनाले मलाई जम्मै थाहा छैन।
यो सर यो सम्भव छ?
किन सम्भव नहुने? यसमा मलाई उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यू र सचिवज्यू गोपाल सिगदेलज्यू र मन्त्रालयका सबै सम्पूर्ण सचिवहरू लगायत टोलीबाट यसमा मैले टोली र केबिडीको नेतृत्वबाट पनि सार्वजनिक सम्पत्ति सार्वजनिक हितमा प्रयोग गर्नुपर्छ र यो सार्वजनिक हितमा ल्याउने हिसाबले नेपाल सरकारको सम्पत्ति नेपाल सरकार मार्फत सबै जनताले प्रयोग गर्न पाउने गरी यो सार्वजनिक सम्पत्तिलाई हामी नेपाल सरकारको नाममा त छ, प्रयोग गर्न नपाएको प्रयोग गर्ने हिसाबले सार्वजनिक हितमा प्रयोग गर्ने हेतुले हामी अगाडि बढाएको छौँ र यो गर्ने नै हो।
यहाँ त यति बेला हामीसँग बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 की वडाध्यक्षज्यू हुनुहुन्छ सुमित्रा त्रिपाठी पाण्डे। नमस्ते म्याम।
नमस्कार हजुर।
अहिलेको तपाईँहरूको नापी त लोयल्टी स्कुल त लगभग सार्वजनिक जग्गामै देखाउनु भयो पुरै।
लोयल्टी भन्दा नि मेरो चाहिँ पहिलादेखिको कन्सर्न के हो भने कुनै संस्था व्यक्ति भन्दा पनि यहाँभित्रको समग्र धोबी खोला खोला उकासको जग्गाले पारेको प्रभावलाई न्यूनीकरण गरेर यसलाई व्यवस्थित गर्ने हो। यसमा दुईटा कुरा छ, एउटा पीडित हुनुहुन्छ जसको चाहिँ लाल पूर्जा छ, जग्गा छैन, एउटा चाहिँ लाल पूर्जा केही छैन तर ओगटेर बसिराख्नु भएको छ। यो दुवै कुरा हुन भएन एउटा, र जनताले सुसूचित हुने अधिकार पाउनु पर्यो, उहाँले सफाइ दिने मौका पाउनु पर्यो, अनि नेपाल सरकारले पनि आफ्नो अधिकार क्षेत्रबाट प्राप्त गर्ने जमिन चाहिँ प्रयोग गर्न नेपाली जनताले पाउनु पर्यो।
तपाईँको वडामा हुन त अरू पनि होला, हामी हेर्नेछौँ भोलिका दिनमा। टन्नै पो रहेछ त यो धोबी खोला त पहिले यताबाट बग्थ्यो भन्ने कुरा त यो सम्भव छ त आजको नापी अनुसार?
अब यो कस्तो छ भने धोबी खोला विभिन्न व्यक्तिको संस्थाको चाहिँ इन्ट्रेस्टले पनि यो केही केही चाहिँ अर्को भाव परिवर्तन गरेको छ। यसको बहाव चाहिँ एकतिरबाट गएको अर्कोबाट आइरहेछ। अब यो अवस्थामा हामीले कोसिस गर्ने हो, यो चाहिँ पब्लिक जो छ उसले पनि न्याय पाउनु पर्यो।
मेरो घनश्याम पौडेल, उपत्यका विकास प्राधिकरण कानुन अधिकृत।
हजुर, केबिडिए।
हजुर हजुर
हजुर, यो आजको नाप जाँच छ नि सर, यसले चाहिँ के भन्यो भने जहाँ खोला बगेको छ त्यो खोलो होइन, अहिले तपाईँहरूले जहाँ डिमार्केसन गर्नुभयो त्यो चाहिँ खोलो भन्ने देखियो नि।
हो, हामीहरूको चाहिँ नापी नक्सा अनुसार चाहिँ हामीले चाहिँ पहिला खोलो कुन ठाउँमा थियो साबिकको खोलो त्यो कुराको अध्ययन गरिराखेका छौँ र हाम्रो सार्वजनिक जग्गा कुन कुन ठाउँमा अतिक्रमण भएको छ सो कुरा पनि प्राधिकरणले चाहिँ अध्ययन गरिराखेको छ।
हजुर, यो क्षेत्रमा चाहिँ के कति मात्रामा चाहिँ जग्गा अतिक्रमण होला केही?
अहिले त विस्तृत प्रतिवेदन त हाम्रो प्राविधिकहरूको टिमहरूबाट नै आउनेछ, हाम्रो नापजाँचको सरहरूबाट होला र यिनै भौतिक संरचनाहरू हामी निकट भविष्यमा भत्काएर राज्यको स्वामित्वमा ल्याउने र यसैबाट हामीले पीडितलाई राहत दिने भनेर चाहिँ हामी अगाडि बढिराखेको अवस्था हो।
हो, अब आजको नापजाँच हेर्ने हो भने पनि कतिपय भिआइपी घरहरू अथवा त्यो बङ्गला स्टाइलका घरहरू टहरा मात्रै नभएर त्यो खालको पनि परेको छ। कतिपय भन्छन् ओहो म त फलानु अथवा नेताको पहुँचको पनि देखियो, कतिपय राजनैतिक दलका सक्रिय व्यक्तित्वहरू देखिए। सर, फलामको चिउरा
नेपाल सरकारको सम्पत्ति भन्ने बित्तिकै त्यो भिआइपी होस् कि तल्लो वर्गको होस्, त्यो उहाँहरूले प्रयोग गर्न पाउँदैन। त्यो सबै सार्वजनिक सम्पत्ति भन्नाले सबैले प्रयोग गर्ने हो। सबैले प्रयोग गर्ने हिसाबले हामी यसलाई क्लियर गर्छौँ, यो छिट्टै गर्छौँ।
यो क्लियर हुन्छ, डोजर चल्छ त्यसो भए?
डोजर चल्छ, किन नचल्ने?
अब सूचना कति दिने दिनुहुन्छ कि?
हामीले धेरैपल्ट पहिला पनि सूचना दिइसकेका छौँ। एकपटक हामीले 79 साल कार्तिक 18 गते सार्वजनिक सूचना प्रकाशन गरेका छौँ। त्यसपछि 79 साल मङ्सिर मलाई लाग्छ 28 गते पनि दोस्रो सूचना प्रकाशन गरेका छ, यो सार्वजनिक जो अतिक्रमित संरचनाहरू तपाईँहरूले हटाउनुहोस् भनेर। त्यसपछि 6 महिना अगाडि पनि मैले माइकिङ गरेका छु, यहाँ भित्ता भित्तामा हामी टाँसेका छौँ सूचना।
सार्वजनिक जग्गा संरक्षण गर्ने र अतिक्रमित संरचनाहरू भत्काउने अभियान अन्तर्गत हामी निरन्तर रूपमा चाहिँ प्राधिकरण लागि परेको छ।
यहाँ जिल्ला आयुक्तको रूपमा आएको झन्डै एक वर्ष हुन लाग्दै गर्दा कति जति जग्गाहरू फेला पार्नुभयो, कति संरक्षण गर्नुभयो सर?
दसौँ हजार सार्वजनिक, दसौँ हजार रोपनी सार्वजनिक जग्गा व्यक्तिले हडपेको अवस्था छ।
छ।
त्यो क्लियर गर्नलाई मलाई उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री गोपाल के अरे हाम्रो प्रकाश मान सिंहज्यू र गोपाल सिग्देलबाट स्पष्ट निर्देशन छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐनले यो उपयोग र प्रयोग गर्नलाई केबिडीको स्वीकृति लिनुपर्छ, त्यो लिनुभएको छैन। उहाँहरूले प्रयोग गर्न पायो भने गर्दा पनि नेपाल सरकारले भाडामा लाउन सक्छ, केबिडीले लाउन सक्छ, उहाँहरूले कुनै त्यस्तो स्वीकृति लिनुभएको छैन। यो अपराधिक कार्य हो।
जग्गा जुन खोलाले जहाँ छोड्यो, अहिले खोला यताबाट बग्छ भनेपछि पहिले खोला जहाँ बग्थ्यो त्यो उकासेको जग्गा नेपाल सरकारको हुने भए खोला जहाँ बग्यो त्यो व्यक्तिको नम्बरी जग्गामा बग्यो भने के गर्ने फेरि?
त्यस्तो नम्बरी जग्गामा बग्यो भने खोलाले धार परिवर्तन गर्दा अहिले पनि यो अहिले जुन खोला बगिरहेछ त्यसमा अहिले फेरि के गर्यो, हालसाबिक भइसकेको स्थिति छ। त्यो नेपाल सरकारको नाममा हुन्छ र त्यो पूर्जामा के लेखा हुन्छ भने त्यो व्यक्तिको जग्गा हो। भविष्यमा फेरि त्यो खोला अन्ततिरबाट बग्यो भने फेरि उहाँले लाल पूर्जा पाउनुहुन्छ।
त्यो संस्था, त्यो व्यक्ति, त्यो कसैको पनि नाम लिनुभन्दा पहिला मेरो व्यक्तिगत कुरा चाहिँ के हो भने उसलाई प्रमाणसहित हामी त एउटा चाहिँ तथ्यमा आधारित भएर तथ्यमा टेकेर अगाडि बढ्नुपर्छ। कोसिस त गर्नु पर्यो राज्यले,
अब यो तपाईँको ओडामा जसरी आज नापिएको छ यो सम्भव छ फिर्ता गर्न?
राज्यको कोसिस त गर्न पर्यो, कमसेकम राज्यको तर्फबाट मुग्ध दर्शक भएर बस
तपाईँको आफन्त शुभचिन्तकै पर्ला, पार्टी साथीहरूकै पर्ला, नेता नेतृत्वगणकै पर्ला।
परेको छ। मेरा साथीहरूको पनि परेको छ। म आफै पनि 79को चुनावभन्दा अगाडि 3टा चाहिँ मुद्दा लडेर वडा कार्यालय स्थापना गरेको मान्छे, सार्वजनिक जग्गा नै निकालेर नेपाल सरकारको नाउँमा रहेको, नेपाल सरकारको भोगाधिकार क्षेत्रभित्र रहेको त कसैले पनि लिन पाउनु भएन र पब्लिकले पनि पीडित हुनु भएन, भिक्टिम हुनु भएन।
हजुर। यद्यपि हामीलाई यहाँको केही व्यक्तित्वहरूले भनेअनुसार त अहिलेको जुन साबिक खोला जहाँबाट बगिरहेको छ अहिले तत्कालको लागि त्यहाँ त व्यक्तिको नम्बरी जग्गा पनि छ भन्ने कुरा आयो।
हजुर, त्यो बगेको ठाउँमा छैन, अब अहिले बगेको खोलामा छ, त्यसमा लाल पूर्जा छ। त्यो त नेपाल सरकारको काम हो। उसले त्यो जुन ठाउँमा बाटो बनाइरहेछ त्यो आज हामी निर्वाचित भएर आइसकेपछिको होइन। हामीले खोज्ने भनेको हालसाबी पछिका नक्साहरू हामीले हेर्न पाउँछौँ। यदि कसैलाई चित्त बुझ्दैन र त्यसबाट पीडित हुनुहुन्छ भने उहाँले कानुनी उपचार जाने बाटो खुल्लै छ, त्यसमा पनि हामी साथ सपोर्ट दिन्छौँ।
यो सारालाई व्यवस्थित गरेर तपाईँले यहाँ सुन्दर पार्कदेखि लिएर सारा बनाउन सक्नुहुने रहेछ।
कोसिस हामी गर्छौँ, सकेसम्मको अन्तिमसम्म नै हामीले सबैको न्याय दिने कोसिस गर्छौँ। पार्क पनि त्यहीँको बासिन्दालाई हो, त्यहीँका वडावासीको लागि हो, त्यो कुनै व्यक्ति या मैले अथवा कसैले प्रयोग गर्ने होइन। हामी त केही समयको लागि जनप्रतिनिधिको रूपमा हामीलाई दिएको जिम्मेवारी पुरा गर्दैछौँ।
एकदमै धन्यवाद। हस्, यो फिर्ता ल्याउन कतिको सम्भव छ?
हस्, धन्यवाद।
कानुन दृष्टिकोणबाट चाहिँ अत्यन्तै सम्भव छ। दृढ इच्छा शक्ति हुने हो भने काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई सार्वजनिक जग्गा संरक्षण गर्नको लागि जिम्मेवारी दिएको छ। प्राधिकरणसँग चाहिँ अत्यन्त अविशिष्ट अधिकार रहेको छ। प्राधिकरणलाई चाहिँ कानुनी रूपमा नै चाहिँ सार्वजनिक जग्गा संरक्षण र चाहिँ सहरीकरणको लागि जिम्मेवारी तोकिएको हुँदाखेरि र सार्वजनिक जग्गा अतिक्रमण गर्ने व्यक्तिहरूलाई कारवाही गर्ने।
सजाय गर्ने र नियमन र नियन्त्रण गर्ने अविशिष्ट अधिकार पनि प्राधिकरणमा निहित रहेको हुँदा यो कुरा सम्भव छ। हामी चाहिँ यो काम गरेर पनि देखाउँछौँ र विगतमा पनि हामीले यो काम गरिसकेको कुरा त यहाँहरूलाई विदितै छ।
आवश्यक मात्रामा तपाईँ कानुनी प्रक्रियामा जानुहुन्छ होला नि?
अब मैले त जाने, अब यो त अचानक उहाँहरू आउनुभयो नि चिन्ह लाउनुलाई, चिन्ह नलगाउनुहोस् भन्ने कुरो भएन, सरकारको तर्फबाट आउनुभएको छ, हाम्रो सहयोग छ।
ए
मलाई यो 8-9 महिना भनौँ न, अस्ति 81 9 महिनामा वडा कार्यालयले पनि एउटा चाहिँ यो के अरे बुढानीलकण्ठ नगरपालिकाले चाहिँ तपाईँको सार्वजनिक सम्पत्ति जग्गा र संरक्षण समिति एउटा चाहिँ बनाएको छ।
हजुर।
त्यो संरक्षण समितिको छलफलले मलाई चाहिँ वडाबाट एउटा पत्र चाहिँ तपाईँकोमा पनि जग्गा पर्दछ सार्वजनिक जग्गाहरू, त्यसले गर्दा नाप नक्सा गर्नु आउँदाखेरि सहयोग गरिदिनु हुन भनेर उहाँ मलाई पत्र लेखेको थियो।
पत्र चाहिँ आइसकेको छ।
मैले जवाफ दिएको थिएँ क्या त्यतिखेर। मैले तोकिएको समयभित्र चाहिँ तपाईँको यस्तो यस्तो छ, यस्तो यस्तो छ, समस्याहरू यो छन्, वास्तवमा हामी पनि यो हाम्रो चाहिँ तपाईँको पैतृक सम्पत्ति होइन नि त, होइन, हामीले पनि किनेर आएको नि त। त्यसले गर्दा जहाँ जहाँ चिन्ह लगायो त्यहाँ किनेर आएर बसेको हुनाले हामीले किनेको अनुसारको कुराहरू चाहिँ हुनु पर्यो, क्षतिपूर्ति हुनु पर्यो, हामीले किनेको जग्गाहरू जति धनी पूर्जाहरू छ त्यो कुराहरू चाहिँ पुग्नु पर्यो भन्ने हो।
पुग्नु पर्यो भन्ने कुरा चाहिँ यहाँको। हस्, धन्यवाद सर।
हस्, धन्यवाद।